नमस्कार, कौण्डिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मिति 2080 साल माघ महिनाको राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, चिना टिप्पण कुण्डली विश्लेषणका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले भिडियोमा राखेको नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर पनि तपाईहरूले हाम्रो सेवाहरू लिन सक्नुहुन्छ। हामी 2080 साल माघ महिनाको राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँ माघ महिना कस्तो रहनेछ, समग्र ग्रहहरूको अवस्था कस्तो छ, भाग्यफल कस्तो रहन्छ, तपाईहरूको पारिवारिक, आर्थिक, राजनीतिक, सामाजिक जीवनहरू कस्तो रहन्छन्, आउनुहोस् सुरु गरौँ।
वृश्चिक राशि। यदि तपाईँ तो, ना, नि, नु, ने, नो, या, यी, यु बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिका जातकहरूका लागि 2080 साल माघ महिना कस्तो रहनेछ त, समग्र ग्रहहरूको अवस्था कस्तो रहनेछ, आउनुहोस् सुरु गरौँ। यो महिना तृतीय भाव अर्थात् पराक्रम स्थानमा सूर्यको गोचर हुने भएकाले आँकेका, ताकेका र चिताएका हरेक काममा शुभ फल प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति, प्रगति र मान सम्मान मिल्ने समय रहेको छ। पुराना समस्या वा रोगबाट निदान पाउने समय नै रहेको छ। तर याद गर्नुहोला, यस अवधिमा कुनै पनि काम अर्काको जिम्मामा छाड्नु उचित हुँदैन। आफू सक्रिय भएर वा सामुमा बसेर काम गर्ने बानी बसाल्नु तपाईँका लागि राम्रो हुनेछ, नत्र बन्न लागेका काम पनि बिग्रनेछन्। सूर्य तपाईँको दशौं भाव अर्थात् कर्मक्षेत्रको मालिक हो। त्यसैले यस समयावधिमा व्यक्तिको विकास हुनेछ। सूर्य, बुध, शनि र बृहस्पति पराक्रम भाव, शुक्र 13 गतेसम्म धन भाव र 14 गतेबाट पराक्रम भावमा, मङ्गल प्रतिस्पर्धा भाव, राहु व्यापार भाव र केतु राशि भावमा गोचर गर्ने समय रहेको छ। यो माघ महिना वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो महिना समय उत्तम रहनेछ। खेलाडी तथा पराक्रमी क्रियाकलापमा समय लगानी गर्नेहरूले प्रशस्त धन तथा सम्पत्ति सङ्ग्रह गर्नेछन्। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादनमा तपाईँकै पक्षमा निर्णयहरू आउनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा राजनीतिकर्मी तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनतामाझ लैजान सकिने समय नै तपाईँलाई रहनेछ। अन्धविश्वास तथा कुसंस्कार विरुद्धको कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाको महत्त्वपूर्ण भूमिका रहनेछ। आफन्त तथा अग्रजबाट आशीर्वाद प्राप्त हुने समय पनि तपाईँलाई मिल्नेछ। विद्यामा सफलता प्राप्त हुनेछ भनेदेखि छोटो तथा रमाइलो यात्राको सम्भावना पनि तपाईँलाई यो महिना यथेष्ट छन्। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिएको व्यवहार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउने समय पनि तपाईँलाई मिल्नेछ। अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिने समय तपाईँलाई यो महिना प्रशस्त रहनेछन्। वादविवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिने समय तपाईँलाई रहनेछ। माया प्रेमका बन्धनहरू विवाहमा परिणत गर्न सहमति जुट्नेछन्। कलाकृतिसँग सम्बन्धित काममा गरी तथा नाम तथा दाम दुवै कमाउने समय तपाईँलाई मिल्नेछ। जो व्यक्तिसँग कवि, दार्शनिक, लेखक, समालोचना विचारक तथा गुप्तचर, आयात अनुसन्धान, केमिकल रिसर्च, एक्सन प्लानिङ, विज्ञान तथा समुद्रसँग सम्बन्धित काम गर्नेहरूका लागि उत्तम समय रहनेछ। अवसर खोज्नेहरूका लागि यो महिना निकै उत्साहजनक पनि रहनेछन्। महत्वाकांक्षाले लक्ष्यमा पुर्याउनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन पनि यथेष्टै हुनेछन्। नयाँ कार्यको थालनी हुनासाथ उद्योग धन्दा र व्यवसायहरू अगाडि बढ्नेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई पनि पद प्रतिष्ठा प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन्। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्ति हात पर्ने समय रहेको छ। दाजुभाइबीच सगोलको सम्पत्तिमा भागबण्डा लाग्ने समय नै रहनेछन्। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। कीर्तिमानी काम शुभारम्भ हुनेछ। सानो प्रयत्नले जीवनशैलीमा सुधार ल्याउन सकिने समय नै रहनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउनेछ। सेयर बजारमा गरिएको लगानीबाट प्रशस्त नाफा लिने समय मिल्नेछ भने नयाँ लगानीहरू थपिने समय नै रहनेछन्। जागिरीहरूले बढुवा र प्रशंसा पाउने समय रहेको छ। कारोबारी व्यवसायीहरूले कार्यक्षेत्रको विस्तार गर्नुका साथै मनज्ञ लाभ प्राप्त गर्नेछन्। छात्र छात्राले पठन पाठन र अतिरिक्त क्रियाकलापहरूमा राम्रो गर्नेछन्। त्यसैले हरेक व्यक्तिका लागि यो महिना गरेका प्रयासको समुचित परिणाम प्राप्त हुनेछ। स्वास्थ्य लाभ हुनेछ। शरीरमा उत्साह र उमङ्ग बढ्नेछ। सङ्गी साथी र मित्रमण्डलमा आफ्नो साख र वर्चस्व कायम रहनेछ। सन्ततिले पनि सुख र सन्तुष्टि प्रदान गर्नेछन्। यी शुभ फल भए पनि यस अवधिमा भाइ वा बहिनीको व्यक्तित्व वा आचरणमा कुनै समस्या देखा पर्न सक्दछन्। त्यतातिर तपाईले अलिकति ध्यान दिनुपर्ने समय रहन्छन्। त्यस्तै जागिरीहरूले कार्यालयमा सहकर्मी वा जुनियरहरूको साथ पाउन सक्दैनन्। आलोचना खेप्नुपर्ने रहन्छ। त्यस्तै आफ्नो बलबुता र निर्णयमा बढी अघि बढ्ने मेहनत महिना हो माघ महिना। यो महिना शुभ फलमा अझ बढी वृद्धि होस् भन्ने उद्देश्यले तपाईले आफ्नो दाहिने हातको नारीमा रातो धागो 6 फन्का घुमाएर धारण गर्नुमा शुभ फल प्राप्त हुनेछ। यस महिनाको 2, 3, 4, 12, 13, 14, 21, 22, 23, 30 गते तपाईका लागि अलिकति अशुभ फल दिने खालको समय रहेको छ। यस समयमा अलिकति विचार गरेर होस पुर्याएर अगाडि बढ्नु तपाईका लागि लाभदायक हुनेछ। धन्यवाद। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।